राखिएको छ हिन्दूलाई मार्नको लागि, तर त्यस्तो साहस छैन सरकारलाई खानतलासी गर्नको लागि। र केही विदेशी आयातित धार्मिक एजेन्डा चलाउनेहरूले हिन्दूलाई बदनाम गर्नको लागि कि अल्पसङ्ख्यकलाई हिन्दू समाजले हेप्यो। कहाँ हेपेको?
अब यो तपाईँहरूको यो आमरण अनसनको माग
सरकार यदि इमान्दार छ भने हिन्दू आयोग त छैन यो देशमा, बौद्ध आयोग त छैन, किराँत आयोग त छैन। किराँतको जनसङ्ख्या, किराँत धर्मावलम्बीको जनसङ्ख्या कति न्यून भइसकेको छ।
केही न केही धार्मिक गतिविधि गर्ने सङ्घ संस्थाहरू त छन् त फेरि,
आज धर्म सङ्घ संस्था त सबै धर्मको छ, मुस्लिमको सङ्घ संस्था त छँदैछ नि, किराँत होइन, होइन,
होइन? हिन्दू धर्मको पनि छ, बौद्ध धर्महरूको पनि छ नि त, धार्मिक क्रियाकलाप गर्ने सङ्घ संस्थाहरू छ।
सङ्घ संस्था त एनजिओको माध्यमबाट त सबै समुदायको छ, त्यसलाई त्यो आयोग होइन बसोबास छ, जसमध्ये जम्मा नेपालमा 3 करोड हामी छौँ, बाँकी अन्य देशहरूमा छन्। ती 300 करोडबाट 50 करोड मात्रै हिन्दू सनातनीहरू यदि नेपालमा तीर्थाटनको लागि आयो भने यो देश आर्थिक रूपमा तब मात्रै सम्पन्न हुन्छ, अन्यथा विदेशीको विचार बोकेर हामी हाम्रो देश अगाडि कहिले बढ्न सक्दैनौँ। त्यस कारणले हामीले पटक पटक।